यस नगर सभामा उपस्थित रहनुभएका सम्पूर्ण सदस्यज्यूहरू, स्थानीय नागरिकको समृद्धि कावासोतीको दीर्घकालीन सञ्चालनलाई आत्मसात गर्दै गुणस्तरीय, सर्वसुलभ, पहुँच योग्य तथा नागरिक मैत्री स्वास्थ्य सेवा प्रवाहलाई जोड दिइनेछ। आधारभूत स्वास्थ्य केन्द्रहरूको आवश्यकता र औचित्यलाई हेरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण मार्फत एक आपसमा एकीकरण गर्दै स्वास्थ्यलाई सेवाको पहुँच र गुणस्तर तथा प्राथमिकताको अभिवृद्धि गर्ने नीति लिइनेछ। मातृ तथा नवजात शिशु स्वास्थ्य सुधार, सुरक्षा र मातृत्व र प्रवर्धन तथा बाल मृत्युदर न्यूनीकरण विशेष जोड दिइनेछ। आमा र बच्चाको स्वास्थ्य सुधारलाई जिरो होम डेलिभरी कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। नसर्ने रोग र समयमा पहिचान, रोकथाम तथा व्यवस्थापनको लागि समुदाय स्तरको सचेतना कार्यक्रम, स्क्रिन तथा परामर्श सेवा विस्तार गरिनेछ। साथै मानसिक स्वास्थ्य सचेतना कार्यक्रमलाई सबैको पहुँच हुने गरी निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम, आमा स्वास्थ्य कार्यक्रम तथा महिला सामुदायिक स्वास्थ्य सेवा सेविका प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थाको सेवा गुणस्तर अभिवृद्धि गरी नागरिकको मैत्री सेवा प्रवाहलाई सुनिश्चित गरिने छ। स्वास्थ्य सूचना प्रणाली र थप व्यवस्थित र प्रविधि मैत्री तथ्याङ्कको आधारमा बनाइनेछ। स्वास्थ्य कर्मीको क्षमता विकास, उत्प्रेरणा, मनोबल वृद्धि ल्याउने प्रभावकारिता सेवा गर्न उत्कृष्ट स्वास्थ्य कर्मीका छनौट कार्यलाई लागू गरिनेछ। आयुर्वेदिक उपचार सेवातर्फ बढ्दो आकर्षण र मध्यनजर गरी आयुर्वेदिक औषधालयलाई निःशुल्क वितरण हुँदै आएको अत्यावश्यक औषधिको दायरालाई वृद्धि गरिनेछ। आयुर्वेदिक औषधालयमा सञ्चालन भइरहेका पञ्चकर्म, स्नान, स्वयं सेवालाई थप स्तरीय बनाई नियमित सञ्चालन ल्याइनेछ। ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन एवं स्तन पाएक महिलाहरूको लागि पोषण सेवा कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, पोषण मैत्री स्थानीय शासन संस्थागत गर्दै गर्भवती महिला, सुत्केरी आमा, किशोरी तथा बालबालिकाको पोषण अवस्थालाई सुधारमा ल्याउने, स्वास्थ्य, कृषि, शिक्षा, खानेपानी तथा सरसफाई, महिला तथा सामाजिक विकास लगायत क्षेत्रका सँग समन्वय र सहकार्य गरी आवश्यक कार्यक्रमलाई सञ्चालन गरिनेछ। गर्भवती महिला, सुत्केरी आमा, किशोरी तथा 2 वर्ष मुनिका बालबालिकाको पोषण सुधारलाई प्राथमिकता दिइने छ। स्थानीय पोषणयुक्त खाद्य उत्पादन, प्रशोधन र उपभोगलाई प्रोत्साहन गरिनेछ। विद्यालय दिवा खाजा कार्यक्रमलाई स्थानीय तथा पोषणयुक्त खाद्य पदार्थको प्रयोगलाई प्राथमिकता दिइनेछ। 1000 दिनका आमा तथा विपन्न परिवारको लागि आय आर्जन अनुदानलाई प्रभावकारी कार्यान्वयन तथा अनुगमन गरिने तथा लक्षित वर्गको लागि जीवन उपयोगी गर्न सम्बन्धित कार्यक्रमलाई सञ्चालन गरिनेछ। नगरसभाका सदस्यज्यूहरू, औद्योगिक तथा आर्थिक विकासको लागि प्रभावकारी बनाउन प्रदेश सरकारको सहकार्यमा लोका प्रदेश स्तरीय औद्योगिक क्षेत्र निर्माण कार्यलाई अगाडि बढाइनेछ। पर्यटन तथा सांस्कृतिक सम्पदा विकास गर्ने अभियान स्तर स्वरूप पोखरीताल, तरुवाताल लगायतका पर्यटकीय समावेश भएका क्षेत्रहरूको संरक्षण, सौन्दर्यताको कारण थप स्तर उन्नतिमा जोड दिइनेछ। अमलटारी नारायणी नदी तटीय क्षेत्र, ताल तलैया धार्मिक तथा प्राकृतिक सम्पदा, होटल, होमस्टे समेटेर आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको विशेष जोड दिइनेछ। स्थानीय उत्पादन, रैथाने परिकारका थारू संस्कृति तथा ग्रामीण पर्यटनलाई प्रवर्धन गरिनेछ। आदरणीय साथीहरू, एकैछिन, अब धेरै लामो छैन, म एकैछिन शान्त रहिदिन म अनुरोध गरेँ। कावासोती नगरलाई शिक्षा र प्राकृतिक तथा पर्यटकीय इको टुरिज्मको प्रमुख गन्तव्यको रूपमा स्थापित गर्ने होटल, होमस्टे, कृषि फर्म तथा पर्यटन व्यवसायलाई सँग सहकार्य गरिन्छ। पर्यटन प्रबन्धन तथा सूचना प्रविधिको लागि कावासोती नगरपालिकाको पर्यटकीय क्षेत्र। तपाईहरू बोल्नुभयो भने मैले यही स्थगन अथवा समापन गर्नुपर्ने कुरा रहन्छ। एकैछिन सुनिदिन अनुरोध गरेँ। विशेषतः यहाँ सहभागी जनप्रतिनिधि र राष्ट्र सेवा कर्मचारीहरूले धेरै एकैछिन सुनिदिने धैर्यता गरिदिन म अनुरोध गर्छु। पर्यटन प्रवर्धन तथा सूचना प्रवाहको लागि कावासोती नगरको पर्यटकीय क्षेत्र समेट्ने गरी वृत्तचित्र निर्माण गरी पर्यटन क्षेत्रलाई सूचना प्रविधि मैत्री बनाउने नीति रहेको छ। हामी 21औं शताब्दीतिर छौँ। हामी ढुङ्गे युगतिर पनि छैनौँ। हामी नयाँ नयाँ परिकल्पना गर्ने र कार्यान्वयन ल्याउने पक्षमा। नगरसभाका सदस्यज्यूहरू, विपद तथा आकस्मिक आवश्यकताको व्यवस्थापनलाई प्रभावकारी बनाउन नेपाल रेडक्रस सोसाइटी सहकार्य गरी सब वाहन सेवालाई कावासोती क्षेत्रभित्र निशुल्क रूपले सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। सब वाहनको कुरा नेपाल रेडक्रस सोसाइटीसँग गरेर अब हरेक टोल छिमेकमा मृत्यु भयो भने सब वाहन मार्फत हामीले विसर्जन गर्ने घाटहरूमा पुर्याउने कुरा नेपाल रेडक्रस सोसाइटीसँग सहकार्य र अगाडि सञ्चालन गर्ने कुरा पनि म यहाँहरूलाई जानकारी राख्न चाहेँ। फोहोर सङ्कलन, ढुवानी, प्रशोधन तथा अन्तिम व्यवस्थापन प्रणालीलाई व्यवस्थित र प्राविधिक मैत्री, वातावरण मैत्री बनाउने नगर क्षेत्रको आवश्यकता अनुसार फोहोर सङ्कलन केन्द्र, ट्रान्सफर स्टेसन तथा प्रशोधन केन्द्र स्थापनालाई ल्यान्डफिल साइट हामीसँग भएको जुन क्यारिङ्गो किनार छ, जिल्लामा रहेको नमुना सदरमुकाम बन्दैछ, वातावरणीय मैत्रीले त्यसले हामीलाई असर गर्ने सम्भावना भएको हुनाले हामी अर्को ठाउँमा नगरपालिकाले खोजी गरेको छ र व्यवस्थित ल्यान्डफिल बनाउने कुराहरूको पनि यहाँहरूलाई यो जानकारी हामी यो कार्यक्रम मार्फत गराएका हौँ। वातावरण तथा स्वच्छ ऊर्जाको विकास गर्न नगर क्षेत्रको करिब 3000 घरधुरीमा सुधारिएको चुलो तथा इन्डेक्स चुलो वितरण गरी स्वच्छ तथा ऊर्जा प्रयोग गर्ने प्रोत्साहन गरिने नीति रहेको छ। इन्डेक्स चुलो जसले धुवाँ आउँदैन र वातावरण मैत्री हुने कुराको पनि हामी यो आर्थिक वर्षमा लाई सञ्चालन गरेका। नगर सभाका सम्पूर्ण सदस्यज्यूहरू, कार्य विश्लेषण, कार्यभार र कार्य प्रक्रियालाई आधारमा नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण O&M service कार्यलाई चुस्त, दुरुस्त र परिणाममुखी बनाउने, कर्मचारीको व्यवस्थापन थप प्रभावकारी, उत्तरदायित्व र जवाबदेहित्व बनाउने नीति रहनेछ। यो यसमा कर्मचारीहरूका कुरा छन्। स्थानीय सरकार तथा थप प्रभावकारी, जवाबदेहिता, पारदर्शी, नागरिक मैत्री बनाउन प्रशासनिक सुधार, डिजिटल रूपान्तर, कर्मचारीको क्षमता विकास तथा नवप्रवर्धनमा आधारित कार्यक्रमलाई कार्यान्वयन गर्ने नीति यसै आर्थिक वर्षबाट रहेको जानकारी गर्दछु। सार्वजनिक सेवा प्रवाह सहज, सरल र प्रविधि मैत्री र सर्वसुलभ बनाउँदै नागरिकहरूको पहुँच सुनिश्चित गरिनेछ। कर्मचारीहरू कार्यप्रणाली, प्रतिस्पर्धात्मक उत्कृष्ट कार्य संस्कृति विकास गर्ने उद्देश्य र कर्मचारी सम्मान कार्यक्रमलाई सञ्चालन गरिनेछ। कार्य सम्पादन सूचक, समय पालना, सेवा प्रवाह र गुणस्तर, नवप्रवर्धन तथा नागरिक सन्तुलितलाई आधार मानी मासिक तथा वार्षिक रूपले उत्कृष्ट कर्मचारीको छनौट गरी सम्मान तथा पुरस्कार गर्ने नीति रहेको छ। सुशासन, पारदर्शिता, जवाबदेहिता र प्रवर्धन गर्ने र भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। कर्मचारी तथा जनप्रतिनिधिको लागि नैतिकता तथा सदाचार सम्बन्धी तालिम सञ्चालन गरिनेछ। नगरपालिकाबाट हुने सबै प्रकारका खरिद कार्यलाई व्यवस्थित र मितव्ययिता, सरल तथा प्रभावकारी बनाउन एकीकृत खरिद प्रणाली लागू गरिनेछ। साथै असार महिनामा केन्द्रित खर्च विकृतिको अन्त्य गर्ने र शून्य दिन खरिद नीति लागू गरिनेछ।
न्यायिक समितिको सेवा प्रवाहलाई थप प्रभावकारी र सहज र नागरिक मैत्री बनाउन आवश्यक कार्यगत विधि तथा कार्यान्वयन र कानुन अनुकूल संशोधन गरी संस्थागत सुधारमा जोड दिनेछ। न्यायिक समिति अदालतभन्दा पहिलो हामी जति समस्या नगरभित्र हुन्छन् त्यो न्यायिक समिति अथवा हाम्रो मिनी अदालत छ, त्यहीबाट हुने कुरालाई यसलाई भन्न खोजिएको यहाँहरूले यसरी बुझिदिन हुन म अनुरोध गर्छु। वैदेशिक रोजगारबाट फर्किएर श्रम, सिप, पुँजी र प्रविधिको उच्चतम उपयोग गरी स्थानीय तहको आर्थिक वृद्धिमा टेवा पुर्याइने नीति रहनेछ। वैदेशिक रोजगारमा गएका व्यक्ति तथा उनीहरूको परिवार सदस्यले देखा पर्ने मानसिक तथा मनोसामाजिक समस्याको जोखिम न्यूनीकरण र तनाव व्यवस्थापनको लागि आवश्यक कार्यक्रम नगरले सञ्चालन गर्नेछ। स्थानीय तहबाट नै श्रम स्वीकृति प्रक्रियालाई थप प्रभावकारी र सेवाग्राही मैत्री बनाउने लक्ष्य यसै आर्थिक वर्षबाट रहेको छ। वैदेशिक रोजगार र फर्केका युवालाई लक्षित गरी सिप विकासमा लक्षित तालिम मार्फत उद्यमशीलता बनाई रोजगार सिर्जना गरिनेछ। महिलाहरूको आर्थिक रूपले सबल बनाइनेछ। यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव, सिप विकास तथा तालिम लिएका गरिब बेरोजगार महिला व्यवसाय सुरु गर्नको तथा त्यसमा सुधार ल्याउन बजारीकरण र वित्तीय साक्षरता तथा प्राविधिक प्रविधि सहरीकरण गर्ने नीति अवलम्बन गरिन्छ। नगरसभाका सदस्यज्यूहरू, अब धेरै छैन। सूचना तथा सञ्चार प्रविधि अधिकतम प्रयोग गरी स्थानीय सरकारको सेवा प्रवाहलाई छिटो, छरितो, सरल र पारदर्शी तथा नागरिक मैत्री बनाइनेछ। नगरपालिकाको सम्पूर्ण शाखा, वार्ड कार्यालयका स्वास्थ्य संस्था तथा सेवा केन्द्रका विद्युतीय सुशासनको प्रभावकारिता कार्यान्वयन गरिनेछ। नागरिकको वेबसाइटबाट मोबाइल एप तथा सामाजिक सञ्जाललाई नियमित अद्यावधि गरी सूचना प्रभावलाई प्रभावकारी बनाइनेछ। अनलाइन सिफारिस, दर्ता, कर भुक्तानी तथा अन्य नागरिक सेवालाई थप विस्तार गरिनेछ। सहकारी संस्थाका सुशासन, पारदर्शी र उत्तरदायित्व अभिभावकत्व गर्ने नगरको कार्यक्षेत्रभित्र रहेको सहकारी संस्थाहरूको नियमित अनुगमन तथा पोषणलाई निरन्तरता दिइनेछ। सहकारी मार्फत स्थानीय उत्पादन, बजारीकरण र रोजगार सिर्जनाको प्रोत्साहन गर्दै सबै सहकारी संस्थालाई अनिवार्य रूपले चाहिँ डिजिटल प्रणालीमा अगाडि लगिनेछ। नगरसभाका सदस्यज्यूहरू, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राही नवीकरण तथा नयाँ निवेदन दर्ता, राष्ट्रिय परिचय पत्र अग्रतालाई अनिवार्य गरी सामाजिक सुरक्षा भत्तामा पारदर्शिता गरिनेछ। सामाजिक सुरक्षा भत्ता तथा व्यक्तिगत घटना दर्तालाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउँदै स्थानीय पञ्जीकरण कार्यकुशलताका साथ क्षमता थप वृद्धि गरिने नीति रहेको छ। 17 वार्डका घटना दर्ता 35 दिनभित्रमा तथा छुटेका व्यक्तिहरूको घटना दर्ता गर्न अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। यस सभाका सभा अध्यक्षज्यू, नगरपालिकाबाट लक्षित समूहका महिला, आदिवासी, जनजाति, दलित, सीमान्तकृत समुदाय, महिला, द्वन्द्व पीडित प्रभावमा एकल महिला साथै अपाङ्ग भएका व्यक्ति र ज्येष्ठ नागरिकलाई प्राथमिकता दिई सेवा प्रवाह गरिनेछ। साथै निजहरूको सशक्तिकरणको लागि विभिन्न सचेतनामूलक कार्यक्रमलाई सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीतिलाई निरन्तरता गरिनेछ। लैङ्गिक तथा यौन हिंसा परेका महिलाहरूको उद्धार तथा संरक्षणको लागि सञ्चालित अल्पकालीन आश्रय सहितको सेवा केन्द्रहरू सञ्चालन तथा व्यवस्थापनको लागि बजेट विनियोजित गरिनेछ। हिंसा पीडितको लागि न्यायिक उपचार पुनर्स्थापना र पारिवारिक मिलन केन्द्रको व्यवस्थापन मिलाइनेछ। बालमैत्री स्थानीय शासन अभियान कार्यक्रमलाई नगरको सबै वडाहरूमा समेट्ने गरी निरन्तरता दिइन्छ। बालबालिका तथा किशोरीहरूको लागि तनाव व्यवस्थापन तथा सकारात्मक सोच विकासको सम्बन्धमा कार्यक्रम गर्ने नीति रहनेछ। नगरसभाका सदस्य दैनिक रूपमा उठेको राजस्व सोही दिन ब्याङ्कमा जम्मा गरी लेखा शाखालाई नियमित अभिलेखीकरण तथा निगरानी गर्ने व्यवस्थापनलाई सुदृढ गरिनेछ। करको दायरा होइन, दायरालाई विस्तार र करलाई त्यो करदाता मैत्री, पारदर्शिता, राजस्व प्रशासन र वित्तीय रूपले आत्मनिर्भर हुने गरी राजस्व तथा करको नीतिलाई अवलम्बन गर्ने नीति रहनेछ। कर प्रशासन सरल, सहज र स्पष्ट, पारदर्शिता, प्रविधि मैत्री बनाउँदै करदाता शिक्षा तथा सचेतना कार्यक्रम मार्फत स्वच्छ कर सहभागितामा बढाइनेछ। घर जग्गा तथा सम्पत्ति अभिलेखी अद्यावधि गरी कर प्रणालीलाई आबद्ध गरिनेछ। साथै नगर क्षेत्रको सञ्चालित हुने सबै व्यवसायको अनिवार्य रूपले दर्ता तथा नवीकरणको दायरामा ल्याइनेछ। स्वच्छ बजार, सुरक्षित उपभोग र उपभोक्ता र मैत्री सेवाको अभियान स्वरूप व्यावसायिक सञ्चालन, खाद्य पदार्थ र औषधि, कृषि सामग्री, निर्माण सामग्री तथा दैनिक उपभोगको वस्तुहरूलाई गुणस्तरीय मूल्य र नापतौलको नियमितता गरिनेछ। र अन्त्यमा यहाँहरूले यो लामो यो कार्यक्रम सुनिदिनु भयो। अलि चाँडो चाँडो बोल्दा कति बुझ्नु भएन होला, त्यसप्रति म पढिरहेको अवस्थामा नबुझिन पनि सक्छ, थप पछि हामी बुझाउनेछौँ। यिनै कुराहरू गर्दै नीति तथा कार्यक्रम यहाँहरूको अगाडि प्रस्तुत भएको जानकारी गराउँदै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद यहाँहरू सबैलाई।